पनि welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। र हामी हाइकिङमा आइपुग्यौँ। हाइकिङ होइन, भ्यू पोइन्ट हाइकिङमा हिँडेर यहाँबाट चाहिँ केही देखेको छैन साथीहरू। लास्ट गाह्रो भएको छ, म एक्लै अगाडि आइरहेछु साथीहरू। अब चाहिँ हामी सबै भेटेपछि उज्यालो भएपछि हजुरहरूलाई देखाउनेछु। सो साथीहरू, हामी चाहिँ जान नसकेर यहीँ बस्यौँ हामी, मनोज दाई, प्रतीक्षा दिदी, म चाहिँ।
यहाँ बना नि यहाँ।
अनि अब हामी यहाँ चाहिँ घाम पर्ने बेलासँग, सनराइज देखिने बेलासँग यहीँ बस्छौँ। केही पनि देखेको छैन यहाँ चाहिँ। हामी चाहिँ बिजुक पाराले बसिरहेको छ साथीहरू। दाइ चाहिँ यहाँ आगो फुक्न लाउनु भएछ।
पनि हो।
सो साथीहरू, अब हामी एकछिनमा भेट्नेछौँ है।
मनोज।
सो साथीहरू, हामी चाहिँ अहिले चाहिँ फर्किसक्यौँ, किनभने हामी चाहिँ हिँड्न सकेनौँ र हामी चाहिँ फर्किरहेको। ओ त्यहाँ सनराइज हेरेर जाने भन्ने सोचेको थियौँ, तर त्यो पनि हेरेनौँ, लास्टै गाह्रो भएर। हेर्न सक्नुहुन्छ यहीँबाट निक्लिरहेको छ त। हामी एकछिनमा भेट्छौँ। साथीहरू, हामी चाहिँ यहाँ तल हाइकेमा आइपुग्यौँ र हामी चाहिँ गएनौँ नि त, त्यही भएर हामी यति फर्किदिएको। यहाँको सनराइज हेर्न सक्नुहुन्छ र जस बाबालाई भएछ। हामी फर्किए पनि एकदम त्यो रमाइलो भएछ कि। वहाँ तल मान्छेहरू छन्, तर पनि हामी हिँडिराखेको छौँ। जस हामी चाहिँ अब फर्स्ट टाइम हो नि त उता भ्यू पोइन्ट। म यहीँको भए पनि म चाहिँ फर्स्ट टाइम हो क्या, त्यही भएर एकदम गाह्रो भयो। अब पछि हामीलाई पनि त उमेर छ, त्यही भएर यस्तो गाह्रो हुनुभन्दा त बरु फर्केको थियो। आफ्नो शरीर नै ठुलो नि त हामीभन्दा त, होइन त? अब हामीभन्दा आफ्नो शरीर ठुलो नि त, अब पछि गयो नि त भयो नि त्यो ठाउँमा त, त्यही भएर। उहाँ भ्लग बनाउँदा आउनुभएछ दाइले पनि। अनि सो साथीहरू, दाइले पनि पछाडि भ्लग बनाउँदा आउनुभएछ, अनि म पनि भ्लग बनाउँदै हिँडिरहेको छु। म दाइले धन्दै नगुल्टेको नि साथीहरू, म तपाईँहरूसँग बोल्दा बोल्दै। सो साथीहरू, मैले चाहिँ खतरा खतरा भ्लग बनाउँदैछु। एक महिना पनि भएन नि त मैले भ्लग बनाउनु लागेको, तर पनि खतरा एडिट त्यति राम्रो त भएन, तर मेरो विचारमा चाहिँ राम्रै लाग्यो है साथीहरू मलाई। साथीहरू, हामी यस्तो बाटो जान लागेको कि हेर्नु न, यो बाटो गयो भने त मरिन्छ नि त।
मनोज, सिधै हो बाटो त।
हेर्नु त, उहाँ जाने हो कि हामी चाहिँ।
हँ?
यहाँ हेर्नु न कस्तो अप्ठ्यारो छ बाटो। हेर्नु त साथीहरू, यस्तो
तर फेरि सर्टकट हो कि यो?
भो यहाँबाट चिप्ल्यो भने त मरिन्छ भो।
एकचोटि उहाँ गइन्छ।
म त सक्दिनँ।
गइन्छ क्या उहाँ।
साथीहरू, हामी चाहिँ त्यो होटलमा जाने।
टेक रिस्क।
जाऊँ न त एक त। होइन, मेरो जुत्ता चिप्लिने हो कि।
तिमी जुत्ता त्यसरी राख्नु हिँड्दैन होइन, त्यो समात्दै हिँड है।
साथीहरू, यो हेऱ्यो, यो छ नि, ऊ त्यहाँ मान्छे आउँदै हुनुहुन्छ नि, त्यो आएको हो कि हामी। यस्तो गाह्रो छ एकदमै। फर्केर आए पनि बवाल छ है फेरि साथीहरू। भ्यू चाहिँ लास्ट टाइमसम्म देखिन्छु होला है म, तर पनि केही छैन। मोटी दिदी त्यहाँ हुनुहुन्छ, म यहाँ छु। सो साथीहरू, कस्तो ढुङ्गा छ हेर्नु न यता, धेरै जस्तो कस्तो, तर ढुङ्गाहरू पनि खतरा खतरा हुने है। हेर्नु न यहाँको भ्यू, हेर्नु त्यहाँ, हेर्नु न कस्तो कसरी आउँदै हुनुहुन्छ। यो चढेर आएको कि साथीहरू हामी, खतरा हेर्नु त नि म पासाङ लामो सेल्पो जस्तै है हुन पर्ने हो, तर पनि आँट गरिनँ कि, आँट गर्नुपर्छ कि हरेक कुरामा हार मान्नुहुन्न, तर पनि म किनभने कुनै कुनै कुरामा मान्न पर्छ नि त साथीहरू। फेरि गाह्रो भयो साथीहरू, लास्ट चिकन आउने क्या फेरि चिसोमा त। ओ my God, भोक लाग्यो साथीहरू, लास्ट भोक लाग्छ है।
हेर्नु न त्यहाँ मान्छे, रुक्नु म तपाईँलाई देखाउँछु। ऊ त्यहाँ देख्नुभयो, यस्तो चढेर आएको कि खतरा खाइन्छ नि, खतरा हिँड्छ नि हामी। साथीहरू, यो ट्रिप चाहिँ एकदम रमाइलो भयो। हामी नगए पनि हामी चाहिँ खासै राम्रो राम्रो चिजहरू देखेनौँ, तर पनि जे होस् दाइ दिदीहरूसँग हिँड्दा नाचगान गर्दा चाहिँ एकदमै रमाइलो भयो साथीहरू। र हजुरहरूलाई पनि यसै यदि मार्दी हिमाल आउनुभयो भने हामीलाई कन्ट्याक्ट गर्नु होला। हामी चाहिँ लो क्याम्पमा चाहिँ होटल मुनलाइटमा बस्छौँ, हाई क्याम्पमा चाहिँ होटल स्नो नाइनमा बस्छौँ। हामी चाहिँ हाई क्याम्पमा आइसकेको छौँ। अँ होइन, खतरा खायो फेरि साथीहरू बाटो त हेर्नु त। ओए सनराइज देखिन लाग्यो। सो साथीहरू, नितु भाउजू र सन्तोष दाई, रोशन दाई सबै चाहिँ उनीहरू चाहिँ सनराइज हेर्नको लागि भ्यू पोइन्ट जानुभयो। हामी चाहिँ अब हिँड्न नसकेर हामी चाहिँ आइदियौँ। हो कि होइन? हो कि होइन मोटे दिदी? केही भनिदिनु न मेरो भ्लगमा दुई तिन शब्द। दिदीलाई चाहिँ यस्तै बिरामी भएछ साथीहरू, के भएछ भने तपाईँलाई म भन्न त सक्दिनँ, तर पनि हाई लागेछ कि दिदीलाई, त्यो चाहिँ मैले भन्न सक्छु। हो कि होइन? तपाईँलाई हाई लागेको है? यो चाहिँ हाई क्याम्प साथीहरू। सो साथीहरू, अनि त्यहाँपछि भन्न के के हो, म त एक्लै। अनि कपाल पनि हेर्नु कस्तो झुम, यो जाडोमा त सेम त्यो उसहरू, त्यो लिम्बुनीहरू के लिम्बुनी के भन्छ नि त्यो मुस्ताङतिर बस्ने, अँ हो त्यस्तो भोटेहरू जस्तो फिल भइसक्यो मलाई त्यो साथीहरू। कपाल अब कपालहरू पनि यस्तो हुन्छ नि त, प्रायः भोटेहरू यसरी छोडेर हिँड्छन्। अनि त्यहाँबाट फेरि यो भिडियोमा चाहिँ मलाई डेन्जर नराम्रो देखाउँछ कि मेरो नाक पनि ठुलो देखाउँछ, थोडो पनि नराम्रो देखाउँछ। म रियलमा चाहिँ ठिकै छु, नाक ठुलो तर पनि ठिकै लाग्छ मलाई। अनि त्यहाँपछि सिकान चाहिँ फेरि खतरा तरिकाले आइदिन्छ क्या साथीहरू। अनि हामी चाहिँ हिँड्दैछौँ, तर यहाँ मैले ड्रोन लिएर आउनु पर्ने रहेछ क्या। सो साथीहरू हेर्न सक्नुहुन्छ यहाँको भ्यू, म त भ्यू नै देखाउनु मन लाग्यो हजुरहरूलाई, त्यही भएर। यहाँ देखाउँछ क्या अब यहाँ आएर हेर्ने हो दिदीलाई टोयलेट लिएर आएर यहाँ त आउनु सकिन्छ नि होइन, यहाँसम्म के। सो साथीहरू हेर्नु कस्तो बवाल देखिसक्यो फेरि। र अहिले एकछिनमा भेट्नेछौँ है साथीहरू हामी। साथीहरू हामी चाहिँ हाई क्याम्प पनि आइसक्यौँ र हेर्न सक्नुहुन्छ हामीहरूलाई। उयो म समात्नु पनि आइरहेको साथीहरू फेरि मलाई
टिपिरहनु होला मात्रै।
लन्ट्याङ लन्ट्याङ। अहिले त अक्सिजन हो नि त, त्यही भएर गेस्ट नै छैनन् क्या यति बेला त।
सिजनमा त डेन्जर हुन्छ होला।
सिजनमा त गोठहरू हुन्छ नि उसतिर, गोठमा पनि सुत्छन् के, दिनमा 2-3 उस हुन्छन् रे के, त्यस्तो 200-300 भन्दा पनि बढी।
ए अब भनेपछि त्यसैले त आफूले टेन्ट रहनु पऱ्यो। हुँदैन नि।
के अरे साथीहरू, हामी पनि आइसक्यौँ। कति देखाउने हो भ्यू पनि कति देखाउने रहेछ भन्ने सोच्नु भएछ होला, तर पनि म देखाउँछु। यही त यही हेर्न त आएको हो नि, अनि यही नदेखाउनु त नि भ्लगमा अन्त नि साथीहरू। अनि त्यसपछि मोटे दिदी भित्र आगो तापेर बस्नु भएछ। मलाई चाहिँ फेरि टिकटकको भूत चढेछ क्या आज कताबाट, त्यही भएर टिकटक बनाउँदैछु म। र मोटी दिदीलाई चाहिँ लास्टै गाह्रो भयो फेरि, हेर न फेरि। सो साथीहरू अनि म चाहिँ यहाँ छु। कस्तो नराम्रो देखिन्छ साथीहरू म। र अब हामी चाहिँ अहिलेसम्म आउनु भएन दाइ भाउजू, सबै अहिलेसम्म आएका छैनन्। हामी चाहिँ यहाँको तापेर बसिरहेको छौँ। अब खाना खान चाहिँ हामी जान्छौँ होला हाम्रो होटलमा। खाजा चाहिँ यहाँ खाएर जान्छौँ र के हुन्छ अब त्यति बेला देखाउँछु, दाइ भाउजू आएपछि देखाउँछु। साथीहरू, अहिलेसम्म पनि आउनु भएन भाउजूहरू चाहिँ। झ्याउ लाग्यो कि एक्लै बस्दा बस्दा झ्याउ लागिसक्यो। गफ हान्ने मान्छे पनि भएनन्। प्रतीक्षा दिदीलाई पनि थकाइ लाग्यो। अनि त्यसपछि त्यो उकालो के साथीहरू, रोक्नु है, म तपाईँ जुम गरेर देखाउँछु। त्यहाँबाट त्यो उकालो आएको के अहिले तपाईँहरूले भ्लगमा पनि देख्नुभयो होला सायद। मैले त्यहाँ उस गरिसकेको छु, यत्रो उकालो आएको। अनि चाहिँ यहाँ चाहिँ फेरि एनी टाइम आगो बलेको हुन्छ। र आज चाहिँ हामी के अरे उता लो क्याम्पमा गएर बस्छौँ र आज चाहिँ हाम्रो मार्दी हिमाल चाहिँ लास्ट उस हो नि त, आज चाहिँ लास्ट दिन हो र आज चाहिँ हामी हाम्रै होटलमा गएर रमाइलो गर्नेछौँ र भोलि चाहिँ हामी तल हाम्रो घर जान्छौँ र दिदीहरू पर्सि जानुहुन्छ, दिदीहरूसँगै जान्छु र म पनि। भ्यू पनि देखिन्छ साथीहरू यहाँबाट चाहिँ। सो साथीहरू, अब चाहिँ हामी सिधै एकछिनमा देखाउने छु। बाई बाई साथीहरू। भाउजूहरू पनि आइसक्नु भयो र हामी पनि यहाँ थियौँ, भाउजूहरूलाई कुरिराखेको थियौँ र भाउजूहरू आएर पनि हामीले सबैले खाजा खायौँ र सबै घाम तापेर बसिराखेको छन् र हामी हिँड्न लागेको साथीहरू। साथीहरू, अहिले चाहिँ यहाँ हामी फर्क्यौँ होटलबाट पनि, सबै आएर पनि खाना चाहिँ हामीले हाम्रो होटलमा गएर खाने भनेर हामी चाहिँ अहिले हाई क्याम्पबाट पनि फर्किसक्यौँ र यहाँको भ्यू ऊ अनि त्यहाँबाट चाहिँ ऊ। अनि म चाहिँ यहाँ हिँडिरहेको छु किनभने एक्लै हिँड्न मन लाग्छ क्या मलाई चाहिँ फेरि साथीहरू। हिँड्दैछु म। अनि त्यहाँ दाइको होटल आउन लागेको छ, दाइको होटलमा गएर पानी खान्छु। साथीहरू, नाटक पाऱ्यो भन्ने सोच्नुभएछ होला है, तर एकदम गाह्रो भएछ सिरियसली भनेको। म चाहिँ यहाँ आएर पनि बसिसकेर लास्टै गर्मी भएछ, म अब ज्याकेट फुकाल्छु। र हामी चाहिँ कता आयौँ रे भाउजू?
लो क्याम्प।
लोकेमा आयौँ है। मैले त्यो के हो कि हामी चाहिँ लोकेमा आयौँ साथीहरू र हामी अब खाना खान्छौँ।
भोकले टिल्ल भइछौँ।
भइछौँ। आज खतरा आपत पऱ्यो नि साथीहरू, हामीलाई पैसा नै हराइदिएको कि हाम्रो कति आएको नि 70,000 आएको।